50 किलोमिटर दौडेर आउनुभएको छ।
Hi guys, good morning, welcome back to my YouTube channel. So गाइजहरू, आज तीनजना नेपाली दाजुभाइहरू हाम्रिया फ्री जोनबाट मामजार पार्कको लास्ट स्टेसन हुँदै सार्जाको बुहेरा फुलेबुढो चोकसम्म 50 किलोमिटर म्याराथन दौडेर आउनुभएको छ नेपाली दाजुभाइ।
स्वागत छ है हजुरलाई, स्वागत छ। पुरै दर्शन
उहाँहरूलाई स्वागत गर्नको लागि हामीले फुलेबुढो चोकमा कास्की आदर्श समाजको अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्ष, सचिव लगायत यसै सार्जामा बस्ने समाजसेवी फुलेबुढा र नवलपुरको अध्यक्षज्यूबाट नेपाली धावकलाई राष्ट्रिय झन्डा, टोपी र खाता लगाएर स्वागत गर्नुभएको छ र कास्की आदर्श समाजको
किलोमिटर दौडेर आउनु किलोमिटर। हजुर,
अध्यक्ष र फुलेबुढाबाट स्वास्थ्य नै धन हो भन्ने विषयमा
नेपाली दाजुभाइहरूले चाहिँ अब नेपालको नाम राख्नु भएको छ। संसारको जुनै पनि कुनामा नेपालको राष्ट्रिय झन्डा फर्फराएको छ है।
बोल्नुभएको थियो र त्यसै क्रममा खेलाडी साथीहरू र त्यहाँ जम्मा भएका नेपाली साथीहरूलाई कास्की समाजद्वारा पानी, फलफुलको व्यवस्था पनि गरिएको थियो।
अब यसरी यति लामो दौडेर आउँदाखेरि गाह्रो भएन सरलाई?
अब आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू राख्ने वचन दिनुभएको थियो कास्की समाज अध्यक्षज्यू।
गाह्रो ठिकै छ। नमस्कार, मेरो नाम अर्जुन गोदार थापा।
हजुर,
म यहाँभन्दा 3-4 महिना पहिला पनि 200 किलोमिटर काठमाडौँदेखि पोखरा दौडिसकेको छु।
प्रत्येक सटरडे र सन्डे बिहान सार्जा बुहेरा कर्निस फुलेबुढा चोकमा
ए
अहिले चाहिँ हाम्रो एउटा अङ्कलले कुरा राख्दा मात्रै भएन, हजुर सर दौडिनु पर्यो, अलिकति लामो स्टेमिना बनाउनु पर्यो, पछि सकिन्छ भन्ने
फुलेबुढाद्वारा रनिङको ट्रेनिङ र योगाको तालिम दिने उहाँले व्यवस्था गर्नुभएको छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ निःशुल्क व्यवस्था है साथीहरू। यदि हजुरहरू नजिक हुनुहुन्छ भने सधैँ यो प्रत्येक हप्ता आएर हजुरहरूले सिक्न सक्नुहुन्छ।
भनेर म अगाडि बढेँ। अब के हो भने यो समय मतलब यति लामो समय किलोमिटर दौडिने कि सजिलो होइन,
स्वास्थ्य नै धन हो भन्ने विषयलाई ख्यालमा राखेर उहाँले सबै नेपाली दाजुभाइ
हजुर
धेरै गर्मी पनि छ।
दिदीबहिनीहरूलाई सिकाउनुहुनेछ र त्यहाँ आउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चियापानको पनि व्यवस्था गरिएको छ
अघि तर पनि ठिकै छ, हामी नेपाली हो, नेपाली आगो हो,
हजुर,
है त साथीहरू।
हामी कमजोरी हुँदैनौँ, कहिले पनि कमजोरी
यदि मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्ने
नेभर गिभ अप। जय नेपाल,
जय नेपाल।
मैले आशा लिएको छु।
अनि आज 50 किलोमिटर दौडेर आउँदा हजुरलाई बिच बाटोमा केही त भएन सर?
ठकुरी दाई सोल्टी राजा दुबईबाट। हस् त, thank you.
अझसम्म केही भएन सर, साथीको लागि होइन, साथी आउनु थियो एकजना, उहाँ साथीको लागि हामी बिस्तारै बिस्तारै उहाँको हाम्रो साथ मिलेर सँगै जाने भनेर बिस्तारै बिस्तारै आएको, पुरा
ओहो, हाम्रो हमाल सर पनि आउनुभयो। हजुर,
हाम्रो सहयात्रा एकदम राम्रो भयो,
गरेको,
ए
सक्सेसफुल भने जस्तो भयो।
सोचेभन्दा राम्रो भयो। यो गर्मी छ, थाहा भएकै कुरा हो।
वीर नेपाली गोर्खालीको छोरा चाहिँ आज यत्रो मरुभूमिमा आएर यस्तो गर्मीमा चाहिँ पनि यसरी दौडेर आउँदाखेरि हामी नेपालीलाई एकदम खुसी लाग्यो।
हस्, धन्यवाद सर।
हजुर,
सबैले बिग ह्यान्ड ल ताली सबैले।
ए
फेरि सर केही जोड्न चाहेँ।
हजुर हजुर
अब यसमा हामीलाई दौडिन हौसला बढाउने चाहिँ हजुर लगायत नवराज सर, फुलेबुढा, कास्की आदर्श समाज युएई,
सहयोग गर्नुभएका
हजुर,
उहाँहरू सबैले हामीलाई चाहिँ फुल्ली सपोर्ट गर्नुभयो, हौसला दिनुभयो। त्यो कारणले नि सम्भव भएको भन्ने लाग्छ, किनभने हामी दुईजनाले मात्रै सोचेर यो सम्भव पक्कै नै हुन्थेन।
ए हजुर
हजुरहरूको साथ सहयोग हौसलाको कारणले गर्दा पनि यो भएको हो।
हजुर,
म कास्की आदर्श समाज युएई र विशेष गरी फुलेबुढा, विशेष हामी फुलेबुढा भनेर धेरै चिन्छौँ। उहाँ र म त सहयात्रा भएको 2016बाट हो लगभग।
ए फुले बुढा त अब यहाँको स्वास्थ्य नै धन हो भन्ने मूल नाराको साथ सधैँ यो फुले चोकमा, नामै फुले चोक हो यो त सार्जाको फुले चोकले।
एकदमै।
ए फुले चोकमा चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइहरू छुट्टीको दिनमा आएर यसो एक्सर्साइज गर्नु होला।
केही न केही विकास भएको छ।
उहाँले केही न केही सिकाउनुहुन्छ स्वास्थ्य नै धन हो भन्ने विषयमा।
ल ल हजुर, ए फ्ल्याग साट्ने हो।
ल ल सर नमस्कार। आज यो 50 किलोमिटर दौडेर आउँदाखेरि हजुरलाई के कस्तो भयो?
इमान्दारिताका साथ भन्नुपर्दा मैले 50 होइन, म यहाँ यही मस्जिदबाट जोडिएको हो।
हजुर, ए मस्जिदबाट आउनु।
हजुर, भनेपछि यो चाहिँ 25देखि 30मा पर्छ होला।
हजुर हजुर
यो मेरो जीवनकै सबभन्दा लामो अनुभव हो, लामो दौड हो।
हजुर, ए हजुर
त्यस कारणले पनि मलाई अलिकति उहाँहरूको तुलनामा धेरै गाह्रो भयो।
हजुर हजुर
यद्यपि उहाँहरूले जुन हौसला दिनुभयो, मलाई धकेलेर भए पनि पुगिसो पुग्यो भनेर जुन हौसला लिएर मैले यो कम्प्लिट गर्न पाएँ।
हजुर हजुर
अब यसमा उहाँहरूलाई विशेष धन्यवाद छँदैछ।
हजुर हजुर,
अब मैले नवराज दाईलाई हामी सोसियल मिडियामा देख्ने गर्छौँ, आज प्रत्यक्ष रूपमा उहाँलाई भेट्न पनि पाइयो।
ए हजुर
सरहरूलाई नै कहीँ उहाँ सरलाई पनि देख्ने गर्थेँ, उहाँलाई त्यति उयो गरेन होला। तर सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूले हामीलाई वहीँ बाटोदेखि जुस पानी पिलाउँदै ल्याउनु भएको छ र मेरो यो सपनालाई पुरा गर्नका लागि यहाँहरू सबैले जुन खालको योगदान पुर्याउनु भएको छ, त्यसका लागि म धेरै धेरै आभार प्रकट गर्छु।
हजुर हजुर, ए हजुर, हस् त ल, धन्यवाद। नमस्कार है, नमस्कार सबैजनालाई। 30 किलोमिटर।
बधाई छ, धेरै धेरै बधाई छ। रमनजी के छ हालखबर?
नमस्कार सर, नमस्कार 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 नमस्कार।
हजुर।
कास्की आदर्श समाज
उहाँ चाहिँ कोषाध्यक्ष।
हजुर
हजुर हजुर, अहिले चाहिँ लेटेस्ट अध्यक्ष भन्नु पर्यो।
एकदम राम्रो राम्रो कुरामा चाहिँ साथ सहयोग होइन, यसरी नै पाइरहेको हामी सबैले होइन।
लाठे सदस्य। ल
ल हेर्नु है, यो देख्नु है तपाईँले, यो हामीले भोगेको कुरा हो। कसैको निप्पलबाट आउँछ होइन, कसैको यता मेरो पनि यहाँ यस्तो दागहरू आइरहेको हुन्छ होइन।
हेर्नु त, यत्रो अब यस्तो लङ रनमा यस्तो ब्लड आइरहेको छ, धेरै दौडेर।
आज हजुर
ल हेर्नु, ल हेर्नु साथीहरू,
ल हामी मैले फेरि पनि जोड्न चाहेँ सर।
ल
ए ल
हुन्छ हुन्छ, स्वागत छ हजुरलाई फेरि पनि।
अब ल आउनु।
यहाँ उपाध्यक्ष भर्खर फेरि
ल ओ उपाध्यक्ष कास्की समाजको नमस्कार है, नमस्कार।
55 किलोमिटर
सर्वप्रथम त नमस्कार, म अर्जुन गोदार थापा, कास्की आदर्श समाजको आजीवन सदस्य।
हजुर हजुर हजुर
म योभन्दा पहिला पनि 200 किलोमिटर दौडिसकेको छु।
हजुर
अब त्यो दौडिनको लागि पनि मलाई कास्की आदर्श समाज युएबाट धेरै साथ सपोर्ट सहयोग हौसला दिनुभएको थियो, प्रार्थना भएको थियो। उहाँको त्योबाट पनि मलाई त्यो सफल गर्न चाहिँ सक्सेस भएको जस्तो लाग्छ। मेन कुरा चाहिँ म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज पनि हजुरहरू लगायत रमन भाइ कास्की आदर्श समाज युएको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ, सम्पूर्णलाई।
हजुर
दोस्रो विशेष गरी हाम्रो नवराज पाण्डे भोलेबुढा, उहाँ त म 10 वर्ष पहिलादेखि त हामी सहकार्य पनि गरेको हो। उहाँहरूमा बिचबिचमा बात पनि गरिरहन्छौँ। अहिले के भने म अलिकति टाढा भएको कारणले गर्दा अलिकति ग्याप रहेको छ, तर हामी दिल मनबाट कहिले पनि ग्याप छैनौँ, त्यही भन्न चाहन्छु। अर्को कुरा के छ भने यो 50 किलोमिटर दौडिने समय चाहिँ होइन, यो हामीले अलिकति मूर्खता जस्तो पनि गरियो।
हवस् त, हजुर
र के हो भने हामी नेपाली हो, चिसो पानी खाएको हामीलाई फरक पर्दैन भनेर हामी अगाडि बढेको हो।
हजुर
त्यस कारण सक्सेस पनि भयो, हामीलाई केही समस्या छैन।
हजुर,
अहिलेसम्म
यो भनेको सबै हजुरहरूको साथ सहयोग आशीर्वादले पनि यो सम्भव भएको भन्ने लाग्छ। हस्, जय नेपाल, जय कास्की।
जय नेपाल, जय नेपाल।
ल ल
ल
हाम्रो कास्की समाज अध्यक्षज्यूबाट पनि यो रमन साउले हाम्रो
कास्की समाज आदर्श के अरे कास्की आदर्श समाजको अध्यक्षज्यूबाट केही शब्दहरू जाओस्।
गरेको सम्बन्धी केही दुई शब्द जाओस्, कोही त्यहाँ माइक थियो नि तपाईँसँग होइन, एउटा दुई शब्द मिठो बोलिदिनुहोस्।
सम्पूर्णमा
ल ल
ल हजुर,
नमस्कार।
होइन म समाउँछु ल हजुर, म
समात्न त उहाँ हाम्रो चाहिँ नवराज सरले समातिराख्नु भएको छ, मैले समात्नै पर्दैन कि।
आज मलाई सेवा गर्ने मौका दिनुहोस्।
सबैभन्दा पहिला त हाम्रो यस कास्की आदर्श समाजका आजीवन सदस्य हाम्रो अर्जुन गोदार थापाज्यू, उहाँलाई हामीले यही कार्यकालमा गत सेप्टेम्बरमा दसैँको बेलामा चाहिँ नेपालमा भएको यो चाहिँ दौड 200 किलोमिटर दौडमा पनि हामीले चाहिँ त्यहाँ स्वागत गर्न पाएका थियौँ। र हामीले कास्कीमा विभिन्न क्षेत्रका चाहिँ सदस्यहरू बनाउने क्रममा चाहिँ हाम्रो एउटा खेल क्षेत्रको, एउटा चाहिँ म्याराथन क्षेत्रको, दौड क्षेत्रको चाहिँ एउटा अद्भुत चाहिँ साहसी व्यक्ति हामीले चाहिँ पाएका छौँ होइन। त्यसको लागि कास्की आदर्श समाज युएईले हामीले सकेको सहयोग गर्छौँ। यो एउटा इन्फर्मल हो, एउटा स्वतःस्फूर्त रूपमा हो, तैपनि हामी उहाँको साहस अझ उच्च रहोस् भनेर चाहिँ आयौँ र यही बेलामा तपाईँहरू सबैलाई चाहिँ भेट्ने अवसर मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो एमबहादुर
ल
अब उहाँ चाहिँ खेल क्षेत्रबाट आए पनि हामीले बिस्तारै युएमा चाहिँ अर्को हाम्रो चाहिँ समाजका उपाध्यक्षज्यूलाई चाहिँ फेरि त्यही लयमा चाहिँ आजबाट उहाँले सुरु गर्नुभएको छ।
सर पनि
उहाँको यात्रा पनि एकदम
यो बारेमा सोचेको पनि छु होइन, हामी छिटै गर्नेछौँ। तपाईँहरू सबै समाज जिल्लाहरूको साथ सहयोग चाहिन्छ होइन। फर्स्टमा हामी सबै नेपाली हौँ, त्यसपछि हामी आफ्नो जिल्लावासी होला होइन। एज अ नेपाली भएको नाताले यस्तो कार्यक्रमहरू हुनुपर्छ, गर्नुपर्छ भन्छु म होइन। नेक्स्ट अब आउने कुनै पनि समयमा हामी यो कार्यक्रम गरौँला। अर्जुनजी हुनुहुन्छ, हाम्रो हमाल दाजु हुनुहुन्छ होइन। हामी त अब दौडी नै रहेको पहिला पनि हजुर देखिरहनुहुन्थ्यो होइन।
हजुर
अब अहिले यो यहाँदेखि त्यहाँसम्मको चोकलाई फुलेबुढा चोक नामाकरण गरेर हामी बिहान यहाँ 15-20 जनै जम्मा हुन्छौँ,
ए ल
सजिलो भयो हामीलाई पनि।
15-20 जनै हाम्रो नेपालीहरू जम्मा हुन्छौँ होइन। अनि अर्जुनजी पहिला यहाँ आउँदा हामी रेगुलर दौडिरहने हाम्रो यो ग्रुपहरू हो होइन। तपाईँहरूले जुन किसिमको सपोर्ट आफ्नो जिल्लावासी एथलेटलाई गर्नुभएको छ, सबै जिल्लावासीहरूले त्यसरी नै यसरी नै उहाँहरूले जसरी नै होइन आफ्नो गाउँठाउँको एथलेटहरूलाई सहयोग गर्नुहोला। ती एथलेटहरू, ती खेलाडीहरू दुबईमै हुनुपर्छ भन्ने छैन, आफ्नो जिल्लामा नि होलान् होइन। कतिको आर्थिक अवस्था पाएर खेल्न नसक्ने होलान्, ती भोलि नेपालका भविष्यका कर्णधार पनि हुन् होइन। सबै समाज, जिल्लावासी, सङ्घ संस्थाहरू यसरी नै आफ्नो गाउँठाउँ जिल्लामा रहेका खेलाडीहरूलाई हौसला
अब त्यहाँ जाने नास्ताहरू
म त फेरि यस्तो पऱ्यो, यता कास्की समाज पनि पऱ्यो,
प्रदान गर्दै सहयोग गर्नु होइन।
हजुर त्यही हो, त्यही
अब हजुरको
अब
कास्कीमा जन्मेको
तर्फबाट केही
हाम्रो तर्फबाट त्यही हो।
मान्छे।
सबैजनालाई ल सक्सेसफुल्ली हजुरहरूको प्लान आज सक्सेस भयो, त्यसैमा खुसी छौँ र अहिले आज हामीहरू आएर जोडिन पाइयो।
लगाइदिउँ कि लगाउँदा होला नि त होला।
होइन, एकदम एकदम उहाँलाई त पर्छ।
अब यो चाहिँ कास्की समाज मैले सानो कुरा मात्रै गरेँ, हामी अलमोस्ट हरेक क्षेत्रमा हाम्रो अब्बल क्षमता दिने कोसिस गर्दैछौँ।
मलाई चाहिँ पर्दैन उहाँहरूले।
रिसेन्टली हाम्रो भलिबल सक्सेसफुल्ली एउटा भलिबल टुर्नामेन्ट सक्सेस भयो। त्यसमा पहिलोचोटि हामीले हाम्रो अत्यन्तै दोस्ती भनौँ साथी एउटा छिमेकी तनहुँ सेवा समाज सधैँ जसो उहाँहरूले टुर्नामेन्ट जित्नुहुन्थ्यो, प्रायः टुर्नामेन्ट उहाँहरूसँगै फाइनल खेलेर पहिलोचोटि कास्कीले हाम्रै गोल्ड मेडलिस्ट पनि भइयो त्यो हाम्रै टुर्नामेन्टमा। भनेको हरेक हामीहरू खेल क्षेत्रमा प्रत्येक जति पनि छन् फुटबलहरूमा पनि हामी अलिक केही वर्ष अगाडि राम्रै थियौँ। यसपालि अलि पार्टिसिपेट गर्न पाइएको थिएन र फेरि अहिले एथलेटिक्सहरू पुरा जोडिएछ, हजुरले गर्दा, अर्जुन सरले गर्दा, फेरि उपाध्यक्ष जोडिनु भएको छ, सर जोडिनु भएको छ, अरू धेरै देख्छौँ हामीहरू।
तिमीले निकालेर अहिले जति पनि हुन्छ नि निकालेर मलाई पठाइदेऊ है राजा।
अनि अहिले भर्खरै अध्यक्ष दाइले कुरा गरिहाल्नु भयो, मैले एक्सप्लेन गर्नु परेन। अब नेक्स्ट सिजन यस्तै शीतलोमा चाहिँ अलि राम्रो खालको टुर्नामेन्ट, अब अलिकति कम्पिटिसन त्यो होस्, हामी चाहिँ अलवेज त्यसलाई चाहिँ सपोर्ट गर्नेछौँ।
यो सिजन त बिल्कुल होइन।
धन्यवाद।
ल धन्यवाद। हाम्रो कास्की समाजको अध्यक्षज्यूले हाम्रो खेलाडीहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम राख्नु भएको रहेछ होइन। यहाँ धेरैले मलाई खादा विरोधी भन्छन् कि म चाहिँ खासमा खादा विरोधी होइन, कतै होइन। मैले के भने सही मान्छेले तिनजना धावक आज
ल राजा ल
होइन, आफ्नो हिसाबले उहाँहरूलाई एकदम भरपुर सम्मान दिनुहोस्। यो सम्मान भनेको
मैले त भिडियो बनाइरहेको छु है,
यो सम्मान भनेको चाहिँ हाम्रो खेलाडीहरूको सम्मान हो होइन। यस्ता खेलाडीहरूलाई हामीले सम्मान गर्नुपर्छ। मेरो विरोध भनेको खालि त्यति एउटा हाम्रो खादाको नाममा गर्छ नि, त्यति हो।
हजुर,
खादा दाइलाई नै आइलाग्यो।
यही बिचमा यो चिज भनेको जस्तो हाम्रो संस्कार संस्कृति जसरी हामीले दसैँमा टिका लाउँछौँ, लाउन मिल्ने भए त अरू बेला पनि लाउँदै हिँडिन्थ्यो नि त होइन। यसको पनि एउटा युनिक पोइन्ट हुन्छ। यथार्थमा समाजहरूले यथार्थमा काम गरेको छ कि देखावटी मात्रै गरेको छ भन्ने कुरा तपाईँहरू अब सबैलाई त नहोला, जहाँसम्म लाग्छ एउटा हामीले चाहिँ 10 वर्षको कार्यकालमा आदर्श स्मारिका भन्ने चाहिँ हामीले चाहिँ यहाँ निकालेका छौँ र त्यो चाहिँ हामीले विमोचन गरिसकेका छौँ। त्यो पनि अब हामीले चाहिँ यहाँ प्रदान गर्ने नै छौँ। विशेष गरी अब तपाईँसँग त छ, मैले उहाँको कुरा गर्दैछु हाम्रो नवराज पाण्डे सरलाई होइन। यथार्थमा कास्की आदर्श समाज युएईले के गरेको छ भने त्यसमा छर्लङ्ग छ र हामीसँग नवलपुर सेवा समाजका अध्यक्षज्यू पनि हुनुहुन्छ, गोपाल अधिकारीज्यू। हामी
कार्यक्रम सकिहालौँ
ल त म भन्छु आज अब ल ताली
एक मिनट, हामी ढाका टोपी लाउँछौँ है, लिएर आएको
हाम्रो उहाँलाई ल एकदम सम्मान गरिरहेको पात्रलाई सम्मान गर्नुपर्छ।
झोलाभित्र छ।
अर्को होइन, मलाई
सरलाई एउटा अर्को
बरु हाम्रो यहाँ गोपाल सरलाई चाहिँ बरु
ल ल
आज 5वटा पुग्छ।
हामीले कास्की आदर्श समाज युएईको तर्फबाट 10 वर्षमा चाहिँ हामीले गरेको चाहिँ एउटा हाम्रो चाहिँ नवराज पाण्डे सरलाई यो राम्रो चाहिँ अध्ययन गर्नु होला र कास्की आदर्श समाजलाई यहाँभित्र अरू नयाँ सुझावहरू दिनुहोला र यो भित्र चाहिँ एकदम राम्रो अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दै यो प्रदान गरेको।
धेरै धेरै धन्यवाद। सबै समाजहरूले यसरी आफूले परदेशमा बसेर के के गरियो के के गरिएन भनेर यसरी स्मारिका बनाएर होइन दिनुभयो भने मान्छेहरूलाई त्यो समाजको बारेमा बुझ्न
अलिकति क्लोज भइदिनु त उता।
राम्रो काम गर्नुभएको छ, खेलाडीहरूलाई प्रोत्साहन गर्नुभएको छ, मलाई खुसी लाग्छ। एकचोटि सबैले कास्की समाजलाई चाहिँ एकदम ताली बजाएर चाहिँ सम्मान गर्नु।
त्यो एउटा सिङ्गल पनि हान्दियो है।
ल फोटो खिचौँ।
तपाईँ भनेको म पनि सँगै दौडन पर्यो।
50 किलोमिटर आज पार गर्नुभएको छ उहाँहरूले, हाम्रो अर्जुन दाई र गोपाल दाईले।
बल्ल बल्ल चाहिँ गाडी चढेर आउन गाह्रो मानेको थियो, नवलपुरको अध्यक्ष दौडेर आइसक्यो। को अल्छी को जाँगरिलो त थाहा भइहाल्यो नि त।
गोपाल सर खाँदा हो, ल ठिक छ, आज 5वटा हुने भयो। म छु, म
ल आउनुहोस् यहाँ, यसो ल आउनु यहाँ, फलफुल सलफुल यता।
यहाँनिर समस्या आयो।
हजुर र उहाँलाई चाहिँ
बिचमा
ए हामीलाई देख्नु थियो यसरी जाँदै थिएँ, हजुरहरू त्यो गर्दै आउनुभएको थियो।
मलाई चाहिँ धेरै धेरै धन्यवाद है। खाना त पाहुना लाउने हो नि, जसो अब आज उहाँहरूले गर्नु, आज हाम्रो लागि उहाँहरू हो नि त महत्त्वपूर्ण व्यक्ति, सम्मान उहाँहरूलाई दिनु।
अनि
यहाँ यस्तो भयो, मैले सिधा बुझाइदिन्छु दाइले भन्नु खोजेको कुरा। यहाँ अध्यक्षज्यू, अध्यक्षजी सुन्नु, यहाँ खाजा कस्तोलाई भयो भने पाहुनाको कुरा आउने त्यो दिमागमा एउटा कुरा आयो क्या मलाई।
यो
अध्यक्षजी सुन्नु, यो मेरो दाइले दाइ लिनुहोस् त, यो सुन्नु अध्यक्षजी, मेरो कुरो त राख्नु पर्यो।
यहाँ ल पिउनु त पहिला
खाजा कस्तोले लाग्यो भन्दाखेरि जस्तै दाइले भन्यो नि, ए गोपालजी जान्दै कुखुरामा मासु लिएर आउनु, अनि
अनि निकाल्यो भने अझ
पनिर
पाहुनालाई पनि लाग्यो खाजा, पनिर किनेर आएका भनेर काकालाई पनि लाग्यो, मासु किन्न भतिज गर्छ भनेर उनलाई पनि खाजा लाग्यो,
हो
होइन, तपाईँले अहिले यहाँ गर्नुभयो नि उहाँहरूको एकदम राम्रो हो, यसमा त म सपोर्ट गर्ने हो।
घर हिँडेको भनेर लाग्यो।
होइन, यस्तो हो क्या, यो यसको पनि इम्पोर्टेन्सी हुन्छ। यसले मान्छेलाई एउटा इन्करेज गर्ने। हामी तपाईँ उसले लायो भनेर मैले पनि लाउन खोजेँ भने त्यो भएन क्या, राम्रो भएन।
भएन
होइन, ऊ भाइले भने जस्तै
होइन, एउटा सही ठाउँमा सही कुराको सही सदुपयोग भन्ने मात्रै कुरा गरेँ। किन मैले मात्रै होइन नि त, खानाको त अरूले पनि विरोध गरे होइन नि। फरक यति हो कि मैले बोलेको अलिक धेरैले सुन्छन्, त्यही भएर धेरै छिटो देखिन्छ होइन। सही ठाउँमा सही सदुपयोग।
उहाँ त मेरो नजिकको हुनुहुन्न त नि त, अहिले बल्ल जोइन।
अब हामी यहाँ सुन्नु
अर्को कुरा मैले नयाँ बुझेको कुरा क्या, दौडेको हो कि उडेको हो?
उहाँ
अब उहाँ त्यस्तै हुनुहुन्छ। अनि म आफूलाई निकै मै भन्छु नि त, उहाँहरूको अगाडि पनि एप्रिसिएसन गर्नुपर्ने मान्छेहरू छन्।
ल एकजना दिइहाल्नु। यो त
यस्ता यस्ता मान्छेहरू चाहिँ हुनुहुन्छ समाजमा।
हो नि होइन। एउटा चाहिँ ठाउँमा हामीले चाहिँ कोही फाल्तु मान्छेलाई जहिले सम्मान गरेका छौँ, यो गरेका छौँ, त्यो गरेका छौँ, हो जिउ हजुर गरेका छौँ। उदाहरणीय मान्छे त यहाँ हुनुहुन्छ।
यस्तो यो उयो हुँदो रहेछ कि, जस्तो अब तपाईँ आउनुभयो होइन, अब जस्तो उहाँले मलाई अहिले आजसम्म भेट्नु भएको छैन, नभेटिसम्म थाहा नै हुँदैन।
प्रत्यक्ष भेट भएको थिएन तपाईँको, टिकटक यताउता त मजाले देखेको।
अब मेरो बारेमा जान्न चाह्यो भने अब म कुन मान्छे कस्तो सोध्छु के सोध्छ अर्जुनजीलाई फेरि भलो माथि थाहा त्यस्तो हो कि।
होइन, उहाँ चाहिँ मैले भने 2016बाट उहाँसँग सङ्गत गरे हो।
तर साँच्चै भन्ने हो भने अर्जुन भाइसँग पनि मेरो प्रत्यक्ष भेटघाट आज तपाईँसँग मात्रै होइन।
हो
किन भन्नुहुन्छ भने अब यो गएको सेप्टेम्बरमा म अध्यक्ष भएको, उहाँ पनि भर्खर भर्खरै आजीवन
म कार्यक्रमको लागि
हो हो हजुर।
बन्नुभएको हुन्थ्यो होला त्यतिखेर म थिइनँ। अनि त्यसपछि उहाँ कहिले नेपाल कता कता अब हामी
हामी अहिले यहाँ हाम्रो भाइ कति वर्ष भयो तपाईँको यो?
यो 15 वर्ष भयो नि।
ल भन्नुहोस्, तपाईँ 15 वर्ष अगाडि तपाईँलाई सायद खाँदा थाहा थिएन होला कि त्यति, यो धेरै भएन कि आएको
दिइहाल्यो। पहिला प्लेयर उसलाई सर जसले खेल्नु भएको छ उहाँहरूलाई दिनु। यो त दुइटा होइन, त्यहाँ अहिले कुनटा लिनु सिङ्गल सिङ्गल।
लेबनहरू छ नि, यस्तै यस्तै उसमा राख्ने गाडीमा राख्ने,
ए हिजो कुरो मिलेको थिएन।
दौडेर आयो अब गर्मी सुरु भएपछि यस्तो सुरु धेरै, खालि एक दिन सन्डे, बाँकी दिन त
उपाध्यक्षहरूको
हेलो गाइज, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो?
होइन,
यदि मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त दर्शन।
आज।